प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध आइतबार काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्ने मागमा सरकार गम्भीर नभएको भन्दै कांग्रेसले प्रदर्शन गर्ने जनाएको हो। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्ध पेश भएको रिट निवेदन दर्ता गर्न आफ्नो प्रशासनलाई आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने आदेश खारेज गरेको हो। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा दुईवटा र राष्ट्रिय सभामा एउटा संशोधन प्रस्ताव दर्ता भएको छ, जसमा जनमोर्चा र नेमकिपाले संशोधन पेश गर्दा कांग्रेससहित राष्ट्रिय प्रजातन्त्र पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूले नीति तथा कार्यक्रममाथि संशोधनको सूचना दिएका छैनन्। नेपाली कांग्रेस केन्द्रीय सहकारी विभागले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कारवाही गर्न माग गरेको छ। विभागका प्रमुख एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य देवेनराज कणेलद्वारा जारी विज्ञप्तिमा लामिछानेमाथि कारवाही गर्न सरकारसँग माग गरिएको हो। अर्थमन्त्री वर्षमान पुनले खर्चको आवश्यकता बढेको तर त्यसअनुसार बजेट निर्माणका लागि स्रोत नभएको बताएका छन्। बुधबार सङ्घीय संसद सचिवालयका अधिकारीहरूसँगको भेटमा उनले यस्तो बताएका हुन्। स्रोत कमी भएर नै समस्या भएको छ, अर्थमन्त्री पुनले भनेका छन्। नयाँ सवारी नकिन्ने, वैदेशिक भ्रमणमा कम गर्ने जस्ता नीतिले आर्थिक वृद्धि दर 4% वरिपरि हुने देखिएको उल्लेख गर्दै अर्को वर्ष थप आर्थिक वृद्धिका लागि काम गर्नुपर्ने दबावमा पनि सरकार रहेको उनले बताए। कान्तिपुर प्रकाशक कैलाश सिरोहियाको गिरफ्तारीको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिम्मेवारी लिएका छन्। प्रमुख सञ्चार गृहका सम्पादकहरूले लेखेको संयुक्त पत्र बुझ्दै बुधबार अपराह्न प्रचण्डले अदालतको आदेश पालना गर्दै सिरोहियालाई समात्न प्रहरीलाई निर्देशन दिएको बताएका हुन्। आगामी आर्थिक वर्ष 81-82 को बजेटले सरकारी कर्मचारीको तलब भत्ता नबढाउने भएको छ। आगामी आर्थिक वर्षमा सरकारलाई वित्तीय स्रोतको कमी हुने स्पष्ट रहेकाले कर्मचारीको तलब बढाउन सक्ने अवस्था नरहेको अर्थ मन्त्रालयका एक वरिष्ठ अधिकारीले बताए। काठमाडौँ महानगरपालिकाले पेट्रोल पम्पलाई एकै किसिमको बनाउँदै आवश्यक मापदण्डमा ल्याउने प्रयास गरेको छ। महानगरभित्र रहेका पेट्रोल पम्पहरूमा पहेँलो रङ लगाएर पहिचान गर्ने र सबैका लागि पेट्रोल पम्पले सफा शौचालय निशुल्क रूपमा उपलब्ध गराउनु पर्ने महानगरपालिकाले बताएको छ। बङ्गलादेश सरकारले चिकित्सा शिक्षा अध्ययनका लागि दिने छात्रवृत्तिमा छुटेका 8 नेपाली विद्यार्थी पढ्न जान पाउने भएका छन्। छुटेका 8 विद्यार्थीलाई पनि भर्ना लिने निर्णय भएको कूटनीतिक पत्र मार्फत नेपाल सरकारलाई जानकारी दिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। विश्वकप खेल्न अमेरिका जान लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ स्थित अमेरिकी दूतावासले भिजा दिन अस्वीकार गरेको छ। सन्दीपले बुधबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई भिजा नदिएको जानकारी गराएका छन्। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। एमाले सांसद विनोद कुमार शाहले कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीको शपथ लिएका छन्। शाहले प्रदेश प्रमुख तिलक परियारबाट बुधबार दिउँसो पद तथा गोपनीयताको शपथ लिएका हुन्। ताप्लेजुङमा अवस्थित टिप्ताला नाका खुलाउने तयारी भइरहेको छ। चीन र नेपालको द्विपक्षीय समझदारीमा नाका खुलाउन लागि हो। गत वैशाखको अन्तिम साता प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यको नेतृत्वमा सुरक्षा निकाय लगायतको टोली टिप्ताला नाका पुगेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार आम्दानीको तुलनामा उनीसँग निकै अस्वाभाविक रकम देखिएको थियो। सिङ्गापुर र अमेरिकामा समेत रकम लुकाएको देखिएको भन्दै अख्तियारले पौडेलमाथि 62 करोड रुपियाँ गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोग लगाएको छ। नागरिकता किर्ते गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया 3 दिन हिरासतमा रहने भएका छन्। जिल्ला अदालत धनुषाले उनलाई 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले भने जिल्ला सरकारी वकिल कार्यालय मार्फत सिरोहियालाई 5 दिन हिरासतमा राख्न माग गरेको थियो, तर जिल्ला न्यायाधीश चुडमान खड्काको इजलासले प्रहरीलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको श्रेष्ठदार कैलाश भट्टराईले जानकारी दिए। नेपाली कांग्रेस केन्द्रीय समिति बैठकले गृहमन्त्री रवि लामिछानेको माग गर्ने विषयमा छलफल भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज बसेको बैठकले गृहमन्त्रीको राजीनामा माग गर्ने र छानबिन समिति गठन मागमा अडिग रहने बारे छलफल भएको एक नेताले बताए। संसदमा अशिष्ट, हिंस्रक र अपमानजनक व्यक्तिगत रूपमा आपत्तिजनक शब्द प्रयोग गरेकाले लामिछाने उक्त पदमा रहन नहुने कांग्रेस केन्द्रीय सदस्यहरूले बैठकमा छलफल भएको एक नेताले जानकारी दिए।
5 कारोबार दिनदेखि सेयर बजारको वृद्धिमा निरन्तरता देखिएको छ। बुधबार बजारको परिसूचक नेप्से 15.54 अङ्क बढेर 2131मा पुग्यो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अरब 20 करोडको कारोबार भएकोमा आज 5 अरब 68 करोडको कारोबार भयो। नेप्से बढे पनि अधिकांश 161 कम्पनीको मूल्य घट्यो। 81को बढ्यो भने 5 कम्पनी स्थिर रहे। सुनको भाउ बुधबार तोलामा 1 रुपियाँ घटेको छ। हिजो 1200 रुपियाँ घटेको थियो। बुधबार नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सुन प्रति तोला 1,40,500 रुपियाँ तय गरेको छ। यसअघि सोमबार सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,41,800 रुपियाँ पुगेको थियो। त्यसयता 1300 रुपियाँ घटेको छ। चाँदीको भाउ भने बढेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले क्यारिना ऋण तथा बचत सहकारी संस्थामा आफ्नो बचत रकमको अङ्कमा टाइपिङ मिस्टेक भएको दावी गरेकी छन्। क्यारिना सहकारी संस्थामा बचत रकम करिब 2 लाख हुनुपर्नेमा टाइपिङ मिस्टेक भएर 20 लाख भएको मन्त्री शर्माले बताइन्। नेपाल मेडिकल काउन्सिलको चिकित्सक नाम दर्ता डाक्टर लाइसेन्स परीक्षाको नतिजा सार्वजनिक गरेको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवका अनुसार परीक्षामा 54.62% उत्तीर्ण भएका छन्। राष्ट्रपति इब्राहिम रायसीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि इरानमा 5 दिनको राष्ट्रिय शोक घोषणा गरिएको छ। गत आइतबार अजरबैजानबाट तबरिज सहरतर्फ गइरहेको बेला राष्ट्रपति रायसी, विदेश मन्त्री हुसेन अमिर अब्दुल हानिया सहित 6 जना सवार हेलिकप्टर दुर्घटना भएको थियो। दुर्घटनामा सबैको मृत्यु भएको पुष्टि सोमबार मात्र भएको थियो।